दार्चुला जानु मन छ, तर त्यो दार्चुलाभन्दा मेरो यहाँको अध्यक्षको जिम्मेवारी ठुलो छ।
तपाईँले जिम्मेवारीले बाँधेको छ।
हजुर, जिम्मेवारीले मलाई बाँधेको छ।
जस तपाईँहरूको पार्टीभित्र फिल्टर गर्नुपर्ने, छानिनुपर्ने व्यक्तित्वहरू कतिको देख्नु भएको छ?
एकदम एकदम यो तपाईँले यति र गजबको क्वेसन गर्नुभयो, धन्यवाद छ। हाम्रो चाहिँ पार्टी अध्यक्षलाई पनि जाओस् पुगोस्, उहाँले पनि हेर्नुहोला यो कुरा। आज मैले बोलेको कि जिम्मेवारी दिँदा पनि हामीले केही छलफल गरेर, समूह बसेर छलफल गरेर जिम्मेवारी बाँड्दा अति सुन्दर हुन्छ होला। साँच्चै भन्नुपर्दा आफ्नो जिम्मेवारी वहन नगरेकै मलाई लाग्छ। मैले मेरो पार्टीको भाइ भनेर मैले उसलाई काखा चेप्नु हुँदैन। धेरै छन्, शुद्धिकरण गर्नुपर्छ, एकदम जरुरी शुद्धिकरण गर्नुपर्छ, हामी गर्छौँ। सूक्ष्म रूपमा हामी भित्र पसेर त्यो कुराहरू के कसो भयो भन्ने हामी हेर्छौँ।
यदि त्यो गल्ती ठहरियो भने के गर्नुहुन्छ?
होइन, गल्ती ठहरियो भने, प्रमाणित भयो भने पार्टीले हाम्रो विधि विधानले के भन्छ त्यो कुरो म होस् या मेरो जग्गामा अरू कोही होस्, डिजाइनरसँगको बिचमा कुरा भएर आजदेखि काम एकदम तीव्र रूपमा गर्नुपर्छ भन्ने मेरो मान्यता छ र मैले भनिरहेको छु।
सम्पूर्णमा नमस्कार। यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष। अध्यक्ष नमस्कार।
धन्यवाद।
के छ आजभोलि धरानमा अहिलेका परिस्थिति के, कसरी तपाईँहरू चलिरहनु भएको छ, तपाईँहरूको पार्टी कसरी मुभ अन हुने तयारीमा छ?
अहिले हामी धरानमा सबै कुराहरू समसामयिक विषयहरू लिएर हामीले अहिले हाम्रो मुख्य जुन श्रमका कुराहरू हामीले श्रमदानहरू गरिरहेका छौँ हाम्रो श्रम दिनमा। र पहिला हामीले जो हाम्रो माननीयज्यू जुन हर्क साम्बाङ हुँदा उहाँले चलाउनु भएका अभियानहरू हामीले निरन्तर रूपमा हामीले गरिरहेका छौँ र हामीले यो कुराहरूलाई निरन्तर अगाडि बढाइरहेका छौँ।
के छ अहिले स्थानीय तहको चुनाव पनि अब प्रदेश चुनावहरू पनि लगभग लगभग नजिकिँदैछ, के छ त्यसको चुनावको लागि तयारीहरू कसरी गरिरहनु भएको छ?
हजुर,
माटोको माहौललाई कसरी फैलाउँदै हुनुहुन्छ?
अब हामीले यो प्रदेशको चुनाव र स्थानीय चुनावहरू नजिक आइरहेको अवस्थामा हामीले अहिले धरानका विभिन्न वडाहरूमा हामीले टोल समितिहरू, वडा समितिहरू गठन गरिरहेका छौँ र यी आउने चुनावका लागि हामीले गरेको काम र हामीले गरिरहेको काम जनताले कसरी मूल्याङ्कन गरिरहेको छ भन्ने कुराहरू हामीले हेरिरहेका छौँ। र अब हामीबाट के कति कुराहरू गल्ती हुनसक्छ, गल्तीहरू भइरहेको कुराहरू हामीले सुधार्ने पक्षमा गइरहेका छौँ र सुधारिरहेका छौँ। हामी आफ्नो नगर स्तरीयमा बसेर हाम्रा यी कुराहरूप्रति छलफल भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
माटोको क्रेज पहिलाको भन्दा अहिले यो चुनाव पछाडि बढ्दो क्रममा छ, घट्दो क्रममा छ, त्यसलाई कसरी तपाईँले डेटा सङ्कलन गरिरहनु भएको छ?
यस्तो छ, अब अहिले माटोको हाम्रो जो चुनाव अगाडि जस्तो हाम्रो समर्थक थिए ती समर्थकहरू अहिले चाहिँ यथावत छन्, हामीलाई साथ दिइ नै रहेका छन् म भन्न चाहन्छु, विश्वास छ। र अब हाम्रो साथीहरू बिचमा हाम्रो सङ्गठनभित्र विभिन्न कालखण्डमा विभिन्न सानातिना कुराहरू आइरहेका छन्। ती आइरहेको कुराहरूले कतै चाहिँ हाम्रो समर्थकहरू हामीलाई मन पराउने हाम्रो नगरवासीहरू चाहिँ वडावासीहरू कतै चाहिँ त्यो कुराहरूलाई नकारात्मक रूपमा लिने हुन् कि भनेर हामीले हाम्रो टिममा बसेर छलफल गरिरहेका छौँ र यी कुराहरूलाई हामीले यी समस्याहरूलाई हामीले समाधान गर्ने पक्षमा गइरहेका छौँ र हामी त्यो कुरामा निरन्तर लागिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अहिले पछिल्लो समयमा संस्कृति पार्टीभित्र धेरै खालका टिक्का टिप्पणीहरू आउन थालेछ, विवादित कुराहरू बढिरहेछ। यो खास अहिले
यसमा चाहिँ म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीलाई हाम्रो चाहिँ पार्टी अध्यक्षबाट विभिन्न आफ्नो आफ्नो तह रूपमा आफ्नो आफ्नो विभागमा उहाँले चाहिँ जिम्मेवारी दिइरहँदाखेरि हामीले पद ठुलो होइन, हामी जिम्मेवारी ठुलो हो भनेर हामी लागेका छौँ कि लागेका छौँ भन्ने कुरो यहाँहरूले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो चाहिँ एउटा मिना सिंहप्रतिको चाहिँ अहिले एउटा सञ्जाल ततिरहेको छ। त्यो कुरालाई यहाँ सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने काम गर्दै गर्दाखेरि कुनै सानोतिनो गल्ती हुन्छ, काम गर्दै हिँड्ने मान्छे नै लड्छ। त्यस कारणले गर्दा उहाँहरूले काम गर्दाखेरि कति कति कुराहरू त्यो मिसअन्डरस्ट्यान्डिङ भएर यस्तो भयो कि भन्ने मलाई लाग्छ। तर यी कुराहरू पार्टीले सूक्ष्म रूपमा यसलाई छलफल गर्नेछ, यसलाई भित्री पसेर एक एक कण कण हेर्नेछ, यसको हिसाब किताब हेर्छन्, यसको चाहिँ नि आय व्यय कुन तरिकाले कति कसरी बन्यो, के कतिबाट कहाँबाट गयो भन्ने कुराहरू पार्टीले अवश्य पनि गर्नेछ। यसको बारेमा छलफल हाम्रो पार्टीमा भइरहेको छ।
अहिले यो विषयमा, यो विवादको विषयमा भइरहेछ।
हजुर, छलफल भइरहेको छ। अब आफ्नो आफ्नो लेभलमा कुरा भइरहेको छ। के हो त सामाजिक सञ्जाल ततिनु के हो, किन ततियो भन्ने कुराहरू काम गर्ने मान्छेले सबैले चाहिँ राम्रै काम गर्छ भन्ने पनि हुँदैन, नराम्रो कामहरू पनि गर्दै गर्दा हुन्छ। तर ती कुराहरू यदि गल्तीले भयो कि चाहिँ जानी बुझी भयो, यो कुराहरूको छानबिन पार्टीमा भइरहेको छ। यो चाहिँ यस्तो भयो, त्यो चाहिँ नि उहाँले हिनामिना गरेको होइन जस्तो लाग्छ मलाई। र भोलि हामी पार्टीले बृहत चाहिँ छलफल गर्छौँ, सूक्ष्म रूपमा हामी भित्र पसेर त्यो कुराहरू के कसो भयो भन्ने हामी हेर्छौँ।
यदि त्यो गल्ती ठहरियो भने के गर्नुहुन्छ?
होइन, गल्ती ठहरियो भने प्रमाणित भयो भने पार्टीले हाम्रो विधि विधानले के भन्छ त्यो कुरो म होस् या मेरो जग्गामा अरू कोही होस्, त्यो कुरोलाई स्वीकार गर्नुपर्छ। हामीले त्यो कुरालाई कारवाही गर्नुपर्छ र कारवाही भइमाग हुनुपर्छ।
कारवाही हुन्छ,
त्यस कारणले गर्दा यसमा दुई मत छैन। र विगतमा त्यो जेएनजी पार्कको चाहिँ के भयो भने त्यो अवस्थामा हाम्रो अध्यक्षज्यूले, हाम्रो सुमन श्रेष्ठज्यू र उहाँ त अध्यक्ष पनि हुनुहुँदो रहेछ निर्माण समितिको, त्यस कारणले गर्दा हजुर उहाँ चाहिँ भएको रहेछ।
हो। सुमन श्रेष्ठ जेएनजी स्मारक पार्कको संयोजक
तर मलाई के लाग्छ भने हामीले पद ठुलो कुरा होइन, जिम्मेवारी ठुलो कुरा हो। हामीले पद, म अध्यक्ष भएपछि मेरो जिम्मेवारी के के कुरा हो, मैले के के गर्नुपर्छ, मेरो गर्ने सीमा क्षेत्र कति हो भन्ने कुरो मलाई थाहा हुनुपर्छ। तर यी आला काँचा छन् यी भाइहरू, यिनीहरूलाई अलिक त्यो कुरा पनि थाहा नभएर होला। तर अब हामीले पार्टीमा सिकाउँदै सघाउँदै लानेछौँ। अध्यक्ष भएपछि के गर्नुपर्ने, अहिले कोही कुन कुन ठाउँको जाने संयोजक भन्छन्, कता पुगिरहेछन् होइन, अब उहाँको नाम लिउँ होइन, अरू पनि त्यस्तै छन् साथीहरू।
सुमन श्रेष्ठ हो। संयोजक त
संयोजक म नेतृत्व गर्छु भनेर जाने पार्टी अध्यक्षले हक अधिकार मागेर लिएपछि मेरो जिम्मेवारी के हो भन्ने कुरो बुझ्नुपर्छ, पर्दैन? तपाईँ नसक्ने हो, निभेको छैन, मैले देखेको छु।
जिम्मेवारी बुझाउन नसक्ने, निभाउन नसक्ने
यो कुरा मैले पार्टीमा पनि उठाइरहेको छु। हामी यसको विरुद्धमा हामी हाम्रो साथीहरूलाई सजाउनुपर्छ, सजाएर सच्याएर अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। अब कुरा के आयो भने हामीले पद मात्रै चाहियो,
हो।
एउटा सानो चाहिँ के अतिथि आसन गराएन भनेर हामी पुक्क फुलिएर पर बसेर 5 दिन नबोल्ने। म चाहिँ अगुवाई श्रमदाता हो, मलाई चाहिँ आज के अरे उमा अतिथि आसन गराउनु भएन भनेर हामी पक्का रिसाउने। तर हामीले पाएको पदको जिम्मेवारी निभाउँदैछौँ कि छैनौँ त, त्यो पनि सूक्ष्म तरिकाले हेर्नुपर्छ हामीले। र हाम्रो पार्टी अध्यक्षले मलाई लाग्छ यी कुराहरू हेरिरहनु भएको छ। गफ गरेर देश बन्दैन भनेपछि मुखले म पार्टी अध्यक्ष भएर के अरे म नगर अध्यक्ष भएर म अहिले नगरको जिम्मा मलाई पार्टी अध्यक्षले दिएपछि म तपाईँहरूलाई यही तपाईँहरूकै मिडिया मार्फत भन्न चाहन्छु, यत्रो चुनावी माहौलमा हरेक ठाउँमा चाहिँ नि हाम्रो साथीहरू गए, जानुभयो, ठिकै छ।
यो
तर म यो नगरको जिम्मेवारी लिएपछि म कहीँ गएँ? तपाईँहरूले पनि देख्नु सक्नुभयो होला, म कहीँ गइनँ। मैले कहीँ अहिले मैले दार्चुला जानु मन छ, तर त्यो दार्चुलाभन्दा मेरो यहाँ चाहिँ यहाँको अध्यक्षको जिम्मेवारी ठुलो छ।
तपाईँले जिम्मेवारीले बाँधेको छ।
हजुर, जिम्मेवारीले मलाई बाँधेको छ।
जस्तो जेएनजी स्मारक पार्कको विषयमै जाउँ, अहिले तपाईँले भन्नुभयो भाइ बहिनीहरू अलिकति आलाकाचा छ भन्नुभयो।
हजुर हजुर,
यो जेएनजी स्मारक पार्क यति लामो समयसम्म रोकिनुको कारण त्यसको संयोजकले, जेएनजी स्मारक पार्कको संयोजकले कडाइ गर्नु नसकेरै हो? साँच्चै भन्नुपर्दा त्यही देखियो होइन?
साँच्चै भन्नुपर्दा आफ्नो जिम्मेवारी वहन नगरेकै मलाई लाग्छ। मैले मेरो पार्टीको भाइ भनेर मैले उसलाई काखा चेप्नु हुँदैन। गलत गर्नेलाई गलत भन्नुपर्छ, सक्नुपर्छ। मैले गलत गर्नु गलत भन्नु, उहाँ संयोजक भए उहाँ लाग्न पर्यो।
गलत त गलत गरेको
मैले जिम्मेवारी पाइनँ भनेर दुखमा एकातिर गर्ने, जिम्मेवारी दिएछ जिम्मेवारी वहन गर्नु नसक्ने, त्यो मलाई लाग्दैन। मेरो भाइ हो सुमन श्रेष्ठ, मेरो प्यारो भाइ पनि हो, यो यङ छ, तर जिम्मेवारी लिएपछि जिम्मेवारी निभाउन जान्नु पर्यो।
हो।
भनेपछि उहाँले जिम्मेवारी लिएर निभाउनु नसक्दा लथालिङ्ग भयो। यो त जेनजी आन्दोलन पछाडि यो एउटा पार्क बनाउने भनेर निकै कहलियो, नयाँ सरकार आयो, सत्ता फेरियो, तर जेनजी पार्क जस्ताको तस्तै छ।
लथालिङ्ग मैले त्यो हाम्रो पार्टी हजुर
यो चाहिँ जुन त्यसको लागि दिने दाताहरू चाहिँ आत्तिसक्नु भएको छ क्या। अब यसलाई कसरी तपाईँहरूको पार्टीले त्यसलाई कसरी नेतृत्व गरेर लानुहुन्छ, त्यसलाई कसरी सच्याउनुहुन्छ?
अब यस्तो छ, यसमा हामीले अब चाहिँ अहिले आज पनि होइन, म त्यो गोपालजी डिजाइनरहरूसँग त्यहाँ जेनजी पार्कको अहिले मिटिङ राख्नु भनेको छु, त्यो अहिले राख्छन् र त्यो समिति, निर्माण समिति र के अरे डिजाइनरसँगको बिचमा कुरा भएर आजदेखि काम एकदम तीव्र रूपमा गर्नुपर्छ भन्ने मेरो मान्यता छ र मैले भनिरहेको छु। र म के भन्न चाहन्छु भने यो मिडिया मार्फत म के भन्न चाहन्छु भने हाम्रो पार्टी अध्यक्षले अहिले पहिला एक समयमा यहाँ एउटा सानो धरानलाई नेतृत्व गरिरहनु भएको थियो, हामी सबैमा नजर पुग्थ्यो उहाँको। तर अहिले उहाँले देशको एउटा चाहिँ प्रतिपक्षी दलको नेता भएर बस्नु भएको छ। देशलाई हेरिरहँदाखेरि हामीलाई गएको जिम्मेवारीमा सबैलाई कोट्याइराख्नु सकिँदैन, सक्नुहुन्न। त्यसमा तर हामीले के के जिम्मेवारी पाउँछौँ त्यसमा चाहिँ हामी आफै स्वयं लाग्नु पर्यो। हामी लाग्न भन्छु म यहाँ साथीहरूलाई, हाम्रो दलका साथीहरूलाई यसरी आउ उठ्नु पर्यो भनेर भन्छु। उहाँले जहिले पनि भन्नुहुन्छ अब तपाईँहरू मेरो जहिले आसपासमा बसेर मात्रै हुँदैन भनेर कति भनिसक्नु भएको छ, मैले सुनेको छु। र उहाँलाई हाम्रा साथीहरूलाई पद चाहिँ चाहियो, पद चाहिएपछि पद व्यवस्था छ भन्छन्, चिन्ने डाँडाको जिम्मेवारी दिइरहेछन्, कता पुगिरहेछन् साथीहरू।
हो,
जानु त मलाई पनि मन छ नि हजुर।
भनेपछि यहाँनिर यो तपाईँहरूको माटो पार्टी, संस्कृति पार्टी भनेको भुइँ मान्छेहरूको पार्टी भनेर निकै प्रख्यातमा चिनिएको हो।
हजुर
तर यहाँ त्यति बेला तपाईँहरूको पार्टीमा सिद्धान्त के छ भने त्यहाँ पद पनि कसैलाई चाहिँदैन, पदको लोभी कोही हुँदैन र सम्पत्तिको लोभी पनि कसैले गर्दैन संसदीय पार्टी आउने मान्छेले भन्ने।
हजुर।
तर अहिले पछिल्लो समयमा चाहिँ संसदीय पार्टीभित्रै पद नपाउँदाखेरि रिसाउने,
पद नपाउँदाखेरि हुन त यस्तो पनि होला, यो नयाँ पार्टी भएको कारणले गर्दाखेरि यहाँ सबै चाहिँ त्यो पार्टी कसरी चलाउनुपर्छ, पार्टी कसरी चल्छ भन्ने कुराहरू, विधि विधानका कुराहरू, पार्टीका सिद्धान्तका कुराहरू थाहा नभएर हुनसक्छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँले अध्ययन गर्नु पर्यो। मेरो अनुरोध, तपाईँहरूले अध्ययन गर्नु पर्यो र त्यो विधि विधानमा टेकेर पार्टीलाई असर पर्ने कुराहरू गर्नु भएन, पार्टीलाई ठोस राख्ने कामहरू गर्नु भएन।
तपाईँहरूको पार्टीभित्र फिल्टर गर्नुपर्ने, छानिनुपर्ने व्यक्तित्वहरू कतिको देख्नु भएको छ?
एकदम एकदम यो तपाईँले यति र गजबको क्वेसन गर्नुभयो, धन्यवाद छ। हाम्रो पार्टीमा धेरै कुरा शुद्धिकरणका कुराहरू छन्, त्यो अवश्य पनि हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष, संस्थापक अध्यक्ष माननीय हर्क साम्पाङले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ र म उहाँलाई आफ्नो तर्फबाट गर्ने काम म निरन्तर गरिरहेको छु, लागिरहनेछु।
तपाईँको एउटा धरानको एउटा नगरको तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको कमिटी, तपाईँको अन्डरमा भइरहेको सदस्यहरू, त्यहाँका पदाधिकारीहरू चाहिँ छानिनुपर्ने कोही त्यस्तो व्यक्तिहरू छ या छैन?
होइन, छान्नुपर्छ, धेरै छन्, शुद्धिकरण गर्नुपर्छ, एकदम जरुरी शुद्धिकरण गर्नुपर्छ, हामी गर्छौँ अहिले होइन, अब गर्छौँ, यसलाई गर्नुपर्छ, केही गर्नुपर्छ।
कहिलेतिर सुरु गर्नुहुन्छ?
अहिले हामीले तपाईँलाई अब के भनिहाल्नु, सबै कुरो अब भन्नै पर्छ। हामीले अब चाहिँ अब अहिले एउटा नजिक हाम्रो जो टार्गेट मिसन आइसकेको छ, त्यस कारण यो मिसनहरूमा हामीले यी कुराहरूलाई गर्दै जाँदाखेरि हामीले शुद्धिकरणका कुराहरू पक्कै पनि गर्नेछौँ र गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको पार्टीको सिद्धान्त एकदम राम्रो, अहिलेसम्म नयाँ पार्टीको नयाँ भिजन अर्ग्यानिक पाराको होइन, यो WHOले प्रमाणित गरे जस्तै पाराको तपाईँहरूको पार्टीको सिद्धान्त।
हजुर हजुर हजुर,
तर तपाईँहरूकै पार्टीका केही व्यक्तिहरूले चाहिँ तपाईँहरूको पार्टीलाई चाहिँ हराउनु खोजिरहेछ, फुटाउनु खोजिरहेछ, बदनाम गरिरहेछ भन्छ नि, यो साँच्चै हो?
साँच्चै हो, यो कुरोमा कोही दुविधा छैन। कोही साथीहरू यस्ता हुँदो रहेछन् कि पदको जो एउटा आकाङ्क्षा र एउटा जने स्वार्थ लिएर आएको व्यक्तित्वहरूबाट चाहिँ ती कुराहरू भइरहेका छन्। अहिले पनि म भन्न चाहन्छु तपाईँलाई यही मिडिया मार्फत, भोलि केही हाम्रा साथीहरू माथिल्लो तहमा बसेका साथीहरूले नै यहाँ हामीसँग आएर एउटा कुरा, अलिक पर गएर अर्को कुरा, हामीलाई चाहिँ सम्म बस्दा ठिकै छ यही हो भनेर भन्ने, तर पछि होइन यसो है भन्ने कुराहरू सुनिसकेका छौँ।
मुखमा राम राम बगालीमा छुरा।
यस हो, यो कुराहरू भइरहेको छ। तर ती साथीहरूलाई तपाईँ सुध्रिनुहोस्, तपाईँ सुध्रिनुपर्छ। हामीले जो बोल्छौँ यो पार्टीमा तपाईँले भनिसक्नुभयो, अर्ग्यानिक पाराको पार्टी हो, नयाँ पार्टी हो, किसानको पार्टी हो, मजदुरको पार्टी हो। त्यही शैलीमा तपाईँ बदलिनु परिवर्तन हुनुपर्छ। पार्टीलाई राम्रो चाहिँ साथ दिनुहुन्छ भने तपाईँ खुद व्यक्ति परिवर्तन हुनु पर्यो। त्यस कारण तपाईँले दुईवटा कुरा गर्न भएन। हाम्रो पार्टी अध्यक्षको कस्तो सिद्धान्त छ, उहाँ भनेको चाहिँ एउटा चाहिँ अहिले सदनमै चर्चित भएको व्यक्तित्व हो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त्यस्तो लाग्छ। त्यस्तो व्यक्तिलाई फलो गर्ने, त्यस्तो व्यक्तिलाई साथ दिने व्यक्ति पनि त्यतिको हुन सकिँदैन, तर त्यस्तो हुनुपर्छ भन्ने धारणा चाहिँ हुनु पर्यो। म यहाँलाई यो अनुरोध गर्न चाहन्छु, हाम्रा पार्टीका साथीहरूलाई तपाईँले सचिनु पर्यो। पद ठुलो छैन तर काम ठुलो छ, जिम्मेवारी ठुलो छ। हामी जिम्मेवारी चाहिँ वहन गर्नु नसक्ने, हामीलाई पद चाहिने। यो अर्थमा तपाईँ गलत हुनुहुन्छ र तपाईँ सच्चिनुपर्छ।
भनेपछि तपाईँहरूको पार्टीमा जिम्मेवारी लिने तर पद लिने तर त्यसको जिम्मेवारी कति हो भनेर नथाहा पाउने मान्छेहरूले जिम्मेवारी लिइरहेछ, पाइरहेछ
हो। र हामीले जिम्मेवारी दिँदा पनि यही मिडिया मार्फत म भन्न चाहन्छु, हाम्रो चाहिँ पार्टी अध्यक्षलाई पनि जाओस् पुगोस्, उहाँले पनि हेर्नुहोला यो कुरा आज मैले बोलेको कि जिम्मेवारी दिँदा पनि हामीले केही छलफल गरेर, समूह बसेर छलफल गरेर जिम्मेवारी बाँड्दा अति सुन्दर हुन्छ होला। यहाँ एउटा चाहिँ नगर अध्यक्ष बन्नको लागि पार्टीको व्यक्तित्व हो भने 18 वर्ष लाग्छ,
हो।
केन्द्रीय सदस्य बन्नको लागि 25 वर्ष लाग्छ। तर साथीहरूले आलुको भाउमा पाएको हिसाबले यो पदलाई अति चाहिँ नै सस्तो बनाएको चाहिँ मैले बुझेको छु। त्यस कारणले यी साथीहरूले पनि ट्याक्कैसँगले चाहिँ नि तपाईँले त्यस्तो आलु नबनाउनुहोस्, तपाईँलाई यो दिन त्यो दिन यही पद तपाईँलाई हिरा बन्न सक्छ। त्यस कारण तपाईँ सच्चिनुपर्छ, व्यक्तिगत रूपमा तपाईँहरू सच्चिनुपर्छ। पार्टी
माटोले फ्रीमा सस्तोमा दिएको पद माटोमै मिलाइदियो।
यस यो गर्न खोजेको छ, तर अब हामी शुद्धिकरण गर्छौँ, गर्नेछौँ। हामीले अब चाहिँ म हाम्रो माननीयज्यू, हाम्रो पार्टी अध्यक्षले पनि हेर्नुहोला,
तपाईँलाई ठ्याक्कै अहिले यति बेला यो पार्टीमा विभिन्न किसिमका विवादित कुराहरू आइराख्दाखेरि तपाईँहरूकै पार्टी अध्यक्ष अहिले माननीय हुनुहुन्छ, उहाँले यो कुरालाई चाहिँ उहाँले अम्लाइदिए, यो कुरालाई चाहिँ उहाँले भनिदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ कि छैन?
एकदम एकदम लागेको छ।
उहाँले के कुरा गरिदिए तपाईँलाई अझ सहज हुन्थ्यो?
अझ सहज उहाँले यो पार्टीमा चाहिँ शुद्धिकरणका कुराहरू गर्न पर्यो, विधि विधानका कुरा गर्नु पर्यो, यी थुप्रै कुराहरू छन्। यी कुराहरू उहाँले गरिदिनु भने अति सुन्दर हुन्छ। हामीले त यही त भने, मैले अघि भनिनँ तपाईँलाई, नगर अध्यक्ष बन्नको लागि पार्टीको भने 15-18 वर्ष लाग्छ, तर अहिले त मैले पाएँ, मेरो 5-6 वर्ष मात्रै भयो होला मेरो चाहिँ यो सामाजिक अभियानमा हिँडेको।
हो,
म अहिले पार्टी नगरको अध्यक्ष भन्ने कुरो कसैको लागि सानो लागेको होला यो पद, तर मेरो लागि ठुलो लागेको छ। मैले अस्ति एउटा मिडिया भने यो मलाई 100 केजीको भारी लागेको छ, तर भारी भयो भनेर मैले बोक्न नसकेको छ भने अन्यथा नलिनु होला यहाँ। म यो भारीलाई बिस्तारै बिस्तारै,
कुनै बेला नगर अध्यक्ष पद पाउँदाखेरि खुसी भएको आज त्यही पद निभाउनु गाह्रो परिरहेछ,
गाह्रो परेको छैन, भारी चाहिँ गरौँ छ, त्यो जिम्मेवारी, त्यही जिम्मेवारी नै भारी हो, त्यसलाई गन्तव्यसम्म तर म पुऱ्याउँछु।
जिम्मेवारी धेरै छ। हो
गरौँ भयो, म गर्न सक्ने, मैले बोक्न सकिनँ भनेर बिसाउने होइन।
हो, जिम्मेवारी त गरिरहनु भएको, पुरा गरिरहनु भएको छ।
दिनेश बान्ता। हजुर
तपाईँले त नगर अध्यक्ष त भइहाल्नुभयो तपाईँ पार्टीगत हिसाबले, अब नगर प्रमुख पनि दिनेश बान्ता हो अबको माटोबाट भन्दैछ नि, यो तपाईँ कतिको?
हजुर
अहिले त नगर प्रमुखको लागि माटोबाटै आकाङ्क्षीहरू त धेरैजना लिस्टिङ आइरहेको देख्छु, तपाईँ चाहिँ कतिको हुनुहुन्छ नगर प्रमुखको लागि?
हजुर हजुर,
तयारी के छ तपाईँको?
होइन ठिकै छ। यो चाहिँ अब त्यो त सबैले आकाङ्क्षा राख्न पाइयो, भन्न पाइयो, बोल्न पाइयो, तर सबैभन्दा ठुलो कुरो जनताभन्दा अरू ठुलो कोही होइन।
तपाईँ चाहिँ कतिको तयारी हुनुहुन्छ अध्यक्ष?
यो नगरको जनताले जसलाई अनुमोदन गर्छ, भोलि पार्टीले जसलाई चाहिँ टिकट दिन्छ, ती कुराहरू हाम्रो पार्टी अध्यक्षले गर्नुहुन्छ।
यदि तपाईँलाई जनताले चुन्छ भने तपाईँ नगर प्रमुख हुनु योग्य ठान्नुहुन्छ कि ठान्नुहुन्न?
म जनता नै ठुलो हो, जनता नै निर्णय हो।
यदि जनताले गयो भने म ठान्छु, हजुर
तपाईँले नगर प्रमुख भएर नगर चलाउन सक्छु भन्ने आँट छ।
सक्छु भन्ने मेरो एकदम छ। तर मैले भनेर हुँदैन, मैले यो सार्वजनिक पद मैले मै हुन्छु भनेर भन्ने कुरा होइन। यो चाहिँ जनताले अनुमोदन गर्नु पर्यो, पार्टीले अनुमोदन गर्नु पर्यो होला। यी यावत कुराहरू छन्।
यो जनताले चुने पनि तपाईँ लगायत धेरैवटा आकाङ्क्षीहरू हुनुहुन्छ।
हजुर,
तपाईँसँगको प्रतिपक्षी को देख्नु भएको छ प्रतिस्पर्धाको लागि आफ्नै माटोमै?
होइन मैले त्यस्तो कोही देखेको छुइनँ, कोही देखेको छुइनँ, कोही मैले पनि सोचेको छुइनँ। तपाईँले भन्दाको कुरा मात्रै मैले भनेको, मैले कोही देखेको पनि छुइनँ र मैले सोचेको पनि छुइनँ। तर
तपाईँ जतिको क्यापेबल कोही छ या छैन?
होइन थुप्रै छन्, म भन्दा पनि राम्रो राम्रो केपेबल छन्।
जस्तो अध्यक्षज्यू, जनताले चुन्ने हो, जनताले चुन्दै गर्दाखेरि तपाईँले लागेको तपाईँभन्दा अझ धेरै तपाईँभन्दा क्यापेबल मान्छे नगर प्रमुख तपाईँहरूकै पार्टीबाट उठ्दैछ भने उहाँलाई समर्थन गर्नुहुन्छ कि गर्दैन?
समर्थन गर्नुपर्छ। मैले यो पार्टीलाई बलियो बनाउनु पद ठुलो कुरो होइन। मैले अघि भने तपाईँलाई जिम्मेवारी ठुलो हो। म नगर अध्यक्ष, नगर मेयरमा गएँ भने मेरो झन् अरू 1000 केजीको भारी थपिन्छ। पद चाहिँ ठुलो होइन, पदमा त्यो जिम्मेवारी चाहिँ ठुलो हो। जिम्मेवारी दिएको हो, जिम्मेवारी ग्रहण गर्नु मुखले गरे जस्तो हुँदैन। म अहिले चाहिँ एउटा के अरे पार्टीको अध्यक्ष भइरहँदाखेरि मेरो जिम्मेवारी कति छ, मैले मेरो जिम्मेवारी निर्वाह गर्न सकिनँ भने म पार्टी अध्यक्ष बनेको काम छैन।
अर्को पक्षले फेरि यहाँ तपाईँहरूकोमा दुई फाटो देखिराखेको छ क्या, दुई फाटो छ तपाईँहरूकोमा। अर्को फेरि एकजना अर्को व्यक्ति जनताले कसैले नाम लिनुहुन्छ, धनबहादुर राई, निवर्तमान धरान 4को वडा अध्यक्ष, उहाँलाई पनि कतिले चाहिँ भन्नुहुन्छ।
हजुर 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 हजुर।
यदि उहाँ र तपाईँमा दुवैजनाको नगर प्रमुखको लागि नाम आयो भने तपाईँहरू कसरी जानुहुन्छ, अघि बढ्नुहुन्छ, कसले कसलाई सपोर्ट गर्नुहुन्छ, कसलाई अगाडि बढाउनुहुन्छ
हामी समस्याको कुराहरू चाहिँ समाधान पार्टी बसेर जनतालाई एउटा जनतासम्म पुगेर जनताबाट हामी सोध्छौँ, जनताबाट बुझ्छौँ र पार्टीको निर्णय हुन्छ। पार्टीले विधि विधान, पार्टीको विधि विधान छ, ती कुराहरूलाई टेकेर हामी निर्णय गर्छौँ। तर जस्तै यहाँ के कुरा भएको छ तपाईँले एउटा कुरा अर्को भनौँ, भोलि 84मा यहाँ फेरि स्थानीय लेभलमा चाहिँ समानुपातिको जस्तो रैलो मचिन्छ भनेका छन् नि साथीहरूले, कसै कसैले साथीहरू भन्छन्, तर त्यस्तो हुँदैन।
भन्नुहोस्। हो,
त्यो तपाईँहरू अहिलेदेखि तपाईँ पत्रकार साथीहरू यही मिडिया मार्फत त सबैजना ढुक्क निश्चिन्त भएर जानु होला,
भनेपछि तपाईँहरू दुवैजना मिलेर जानुहुन्छ।
जानुपर्छ पार्टीको लागि।
धनबहादुर राई र तपाईँमा कसलाई अगाडि बढाउनुहुन्छ यदि तपाईँहरू दुईजना गर्नु पऱ्यो भने?
होइन त्यो त र त मैले भन्ने कुरा होइन, त्यो त त्यति बेलाको अवस्थामा पार्टी मैले अहिले म भनौँला अरे होइन, या धनबहादुरलाई मैले भनौँला अरे, त दिने निर्णय गर्ने त पार्टी पनि र जनता पनि हो। हामी जनतालाई पनि सोध्छौँ, यस्तो कुरो होइन। यी कुराहरू यी पद पाउँदाखेरि, यी चाहिँ पदमा गइरहँदाखेरि हाम्रो जनताको निर्णय होला नि त। हामी जनताबाट भुइँ मान्छे, जनताबाट हामी अगाडि बढेको, हाम्रो निर्णय त हामी दुईजनाले गर्ने होइन, जनताले गर्ने हो।
भनेपछि जनताले निर्णय चुनेमा र तपाईँको पार्टीले टिकट कसलाई दिन्छ उहाँ त्यसमा निर्भर हुन्छ, उहाँलाई समर्थन हुन्छ।
त्यसमा निर्भर गर्ने कुरा हो।
हस्, thank you अध्यक्षज्यू, टाइमको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
यहाँ सम्पूर्ण चाहिँ देश विदेशमा यो चाहिँ हाम्रो च्यानल हेर्ने साथीहरूलाई, नेपाली भाषाभाषीका हाम्रो सम्पूर्ण मान्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म के अनुरोध गर्न चाहन्छु भने, हामीले धरानबाट गएका यी श्रमका कुराहरू राम्रोसँगले अगाडि बढिरहेको छ। यी कुराहरूमा सफल हुन बढ्नका लागि तपाईँ सम्पूर्णको सहयोग ठुलो तपाईँको हात छ, साथ छ। अहिले हिजो पाएको थियौँ, आज पाइरहेको छौँ र अब आउने दिनमा पनि तपाईँहरूको साथ सपोर्ट सहयोगको अपेक्षा राखेका छौँ। हामी यसरी नै सधैँ हातेमालो गरेर अगाडि बढ्ने पनि यहाँहरूसँग प्रतिबद्धता गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद।